नमस्कार, म सोभिता गौतम। 2082 साल चैत्र 13 गते मैले कानुन न्याय तथा संसदीय मामिला मन्त्रालयको मन्त्रीको रूपमा जिम्मेवारी प्राप्त गरेको छु। यो मन्त्रालय विशेष गरी जनतासँग प्रत्यक्ष भन्दा पनि अप्रत्यक्ष ढङ्गले जोडिएको हुन्छ। जनतासँग जोडिएको प्रत्यक्ष जोडिएको विषयवस्तुलाई कानुन निर्माण मार्फत सम्बोधन गर्ने हाम्रो प्रयत्न रहन्छ। यस मन्त्रालयमा मैले पहिलो निर्णयको रूपमा जबरजस्ती करनी र जबरजस्ती करनी पश्चात हुने हत्या जस्ता जघन्य अपराध, यौनजन्य कसुर र बालबालिकासँग सम्बन्धित कसुरहरूमा विशेष गरी संलग्न व्यक्तिहरूलाई दण्ड सजाय गर्ने, कारवाही गर्ने लगायतका विषयवस्तु र पीडितहरूले शीघ्र न्याय पाउने विषयवस्तुहरूमा हाम्रा कानुनहरूमा कहाँ अवरोध छन् ती कानुनहरू पहिचान गरेर तिनलाई संशोधन गर्ने उद्देश्य अनुरूप पहिला सुरुमा ती कानुनहरू पहिचान गर्नको लागि एउटा अध्ययन कार्यदल गठन गर्नुपर्छ भन्ने ठानेर एउटा अध्ययन कार्यदल गठन गरेको छु। पहिलो निर्णय मेरो त्यो रहेको छ। अब त्यो अध्ययनबाट आएका निष्कर्षहरूमा टेकेर हामीले कानुन निर्माणलाई अगाडि बढाउने हामीले उद्देश्य राखेका छौँ। आशा छ कानुन निर्माण छिट्टै नै हुनेछ। संसदको अधिवेशन आह्वान भइसकेपछि हाम्रा सांसदहरूले पक्कै पनि यो कानुनलाई शीघ्र रूपमा पास गर्नुहुनेछ र यो कानुन आइसकेपछि नेपालमा यस्ता समस्याहरू समाधान हुनेछ भन्ने अपेक्षा गरौँ। र हाम्रो मन्त्रालय कानुन र न्यायसँग सम्बन्धित भएका कारणले गर्दाखेरि कसैले पनि कानुन र न्यायसँग अहिले भइरहेका कानुनहरूबाट न्याय पाउनु भएको छैन, कहीँ समाधान गर्नुपर्ने विषयहरू छन् भनेदेखि सुझावहरू पठाउनको लागि पनि म अनुरोध गर्न चाहन्छु। यहाँहरूसँग म निरन्तर जोडिनै रहनेछु। हवस् त, धन्यवाद।
देश जनता भने पछाडि कमसेकम एक कदम अगाडि बढ्ने। अहिले पनि उहाँको त्यो हक्की स्वभाव छ नि होइन, पहिलो त हेराइ नै आक्रामक छ होइन, मान्छे नै अहिले आक्रामक टाइपको छन् नि उनी। कमसेकम नयाँ सुरुवात गरेका छन्, आफै ढोका खोल्छन्, आफै गाडीमा चाहिँ बस्छन्, आफै ड्राइभ गर्छन् र 40 घन्टासम्म लगातार काम गरिरहेछन्। रमेश लेखक हिजो अरूलाई चाहिँ उपदेश दिन्थे होइन, उपदेश पनि नेपाली भाषामा मात्र होइन, हिन्दी भाषामा पनि, तँ इधर उधर की बात ना कर भन्थे नि। अब त्यही कुरा सुदन गुरुङले भनिरहेछन्, तँ इधर उधर की बात ना कर। किन चाउरिस मरिच आफ्नै रागले, त्यो माया लाग्दो अनुहार भएर हुन्छ र? व्यवहार चाहिँ माया लाग्दो हुनु पर्यो नि। हिजो आफू सत्तामा हुँदाखेरि सत्ताको तर मारेर भिजिट भिसा प्रकरणमा दैनिक करोडौँ असुरेर भिजिट भिसा तत्कालीन गृहमन्त्री रमेश लेखकको बिना संलग्नता त्यो भिजिट भिसा सम्भवै भएको छैन, त्यहाँ पनि डाम्न पर्छ। आजै बेलुका अर्को 4-5वटा विकेट झर्ने सम्भावना छ। ठुला माछा भन्छ नि, चिप्लो माछा, जाल च्यात्न सक्ने माछा, जालै पन्छाएर भाग्न सक्ने माछा, अँगालोभरिको माछा आज 4 विकेट आज बेलुका नै झर्ने सम्भावना छ भनेर आइरहेछ। शेरबहादुर देउवाको श्रीमान श्रीमतीलाई विदेशबाट झिकाउने सम्मका कुराहरू आइरहेछ।
हो हो।
अब पालो आर्जुकै हो, अब पालो शेरबहादुरकै हो, हेर्नुहोस्, अब पालो प्रचण्डकै हो। मङ्गल ग्रहमा भए पनि चाहिँ तपाईँ च्याप समातेर ल्याएर अनुसन्धानको दायरामा अगाडि उभ्याउनु पर्छ। तपाईँले अब जीविरहेर पनि च्याप्पै समातेर ल्याउनुहोस्। 21-22 पटकसम्म मन्त्री हुनेले कति कुम्ल्यायो होला, जसले मन्त्री हुँदा स्याम्पेन फोर्यो शरदसिंह भण्डारी। हेर्नुहोस्, मन्त्री हुँदाखेरि स्याम्पेन के हुस्की हुस्की यसरी उडाएर चाहिँ तपाईँको चाहिँ हर्ष बढाइ गरेको। त्यो पैसा कहाँबाट आयो? त्यो जनता पैसा होइन। नेताको नभनिकन, नाताको नभनिकन, कुनै मन्त्रीको ससुरो पर्ला त्यहाँ दायाँ बायाँ नगरिकन कारबाहीको दायरामा ल्याउनुपर्छ। पायलको चप्पल लाएर, भक्कु चप्पल लाएर, सामान्य गम्छा बाँधेर काठमाडौँ छिरेकाहरूको काठमाडौँभरि चाहिँ रेस्टुरेन्टदेखि लिएर काठमाडौँभरि चाहिँ रोपनी रोपनी कम्पाउन्डमा घर हामीले देखाएको छैनौँ। तराईका नेताहरूको पनि धेरैको छ। गृहमन्त्रीबाट अपेक्षा कुरा गरेको कुरा के हो भन्दा हरेक दिन 3टा 4टा 5वटा विकेट ढल्नुपर्छ। हिम्मतीलो नै रहेछ कि छोरो चाहिँ, हेर्नुहोस् गरेरै देखायो। 24 गतेको घटना घटाउने 173जनालाई जेल चलान भएको छ। 23 गतेको घटना घटाउने त आज बिहान समेत गरेर जम्मा 3 जना नै हो, हेर्नुहोस् पक्राउ परेको। अनि कसरी चाहिँ विभेद भयो भन्ने क्या फेरि? वास्तवमा आज जनताको भुइँ मान्छेको आवाज चाहिँ सरकारले सुन्यो। यो त क्या बातवाला निर्णय हो क्या। भोलि नै भन्ने शब्द त प्रयोग गर्दिनँ, तर कमसेकम पार्टीको र नेताको झोला बोकेर हिँड्ने त्यो युगको चाहिँ अन्त्य हुने परिस्थिति छ। न्यायाधीश नियुक्ति गर्दाखेरि पार्टीको कोटाबाट होइन, लोकसेवा आयोगले परीक्षा लिएर हुनुपर्छ। अब देशैभर निलो क्रान्ति चाहिँ तपाईँको चाहिँ छाउने स्थिति भयो। प्रचण्डले समावेशिताको कुरा ल्याएकै कारणले गर्दाखेरि आज सीतावादी मन्त्री हुन पाउनुभयो। यो त सत्य कुरा हो नि। दसैँको खसी जस्तो होइन चाहिँ यसो अलिकति फुलपाती चाहिँ अक्षता गर्यो, के यस्तो खुवाइदिए जस्तो नि गर्यो, धुपधुमार गर्यो, तर अन्तमा चाहिँ काट्ने अनि आफू खाने। नेताहरूले जनतालाई चाहिँ त्यो दसैँको अष्टमीको खसी जस्तो चाहिँ यिनीहरूले भुलभुलाइमा पारेका थिए। यतिको लोकप्रिय सरकारले पनि जनताको काम गर्न सकेन भने नि फेरि ओली प्रचण्ड शेरबहादुरहरूले त हेलिकप्टर पाए, देशभित्रै बास पनि पाए, नयाँले त्यो पनि नपाउन सक्छ। अब ट्रेन छुट्यो, अब यो स्टेसनमा अन्तिम गन्तव्यमा नपुगिकन रोकिँदैन। साथीहरूलाई बाँध्ने गरी पैसा कसरी आयो, कहाँबाट आयो, स्रोत के हो, अब डामिन्छ, अब डामिन्छ, नराम्ररी डामिन्छ। म त सुन्दैछु अब गिरिबन्धु डामिन्छ, नक्कली भुटानी शरणार्थी प्रकरणमा डामिन्छ, त्यस पछाडि भिजिट भिसा प्रकरणमा डामिन्छ। कुनै पनि नेता डामिनबाट बच्दैन, अब बच्दैन। त्यो पुरानो नेताहरू डामिनबाट बच्ने कोही पनि हुँदैन, किन भन्दा नखाएका कोही पनि छैन। सुदन गुरुङले पछाडि घुच्चुकमा हालेर निकाल्छ, सबै निकाल्छ, निकाल्छ। अब गृहमन्त्री तगडा छ कि निकाल्छ। नेता पर्छ कि नाता पर्छ, दायाँको पर्छ कि बायाँको पर्छ भन्ने त पुरानोले हो नि, नयाँले त्यो भन्न पाउँछ? जीबी राई जीवितै छन्, मलेसियामै छन्, किटानको साथ हो फेरि यो किटानको साथ। जीबी राई जीवितै छन्, मलेसियामै छन्। अब भिजिबिलिटी पुर्याएर गएर चाहिँ तपाईँको चाहिँ नाइट भिजनमा गएर ल्याउनु पर्यो। जीबी राईलाई समातेर ल्याउने बित्तिकै 100 दिनमा होइन, 7 दिनभित्र आधा आधी सहकारीको समस्या समाधान हुन्छ। यो त वाइट बडी, न्यारो बडी, लाउडा, धमिजा मरेकाहरूको पनि अस्तु ल्याएर भए पनि जेलमा राख्नुपर्छ कि अस्तु ल्याएर भए पनि। रवि लामिछाने गृहमन्त्री हुँदाखेरि 25वटा फाइल करिब करिब अन्तिम चरणमा पुगेको थियो खोल्नको निमित्त। त्यो 25वटै फाइल सुदन गुरुङको हातमा परिसक्यो। अब सुदन गुरुङले छोड्छ, जनजातिको छोरो दायाँ बायाँ गरेर लपनसपन गर्दैन, हान्ने भनेपछि हान्ने हान्ने हो, ठोक्ने भनेपछि ठोकिएन, कसैलाई छोड्दिनँ भनेर रहेछन् कि पहिलेदेखि नै। निर्दोष कोही पर्दैन, दोषी कोही पनि उम्किँदैन, यही छ सुदन गुरुङको अहिलेको स्लोगन। त्यसै रवि लामिछानेले सुदन गुरुङलाई अन्तिम आवरमा आएर अरू अरूको नाम खेलिरहेको थियो नि त, सुदन गुरुङको त नामै थिएन नि। तर यसो रवि लामिछानेले नारी छामे, गृहमन्त्रीको निमित्त अगाडि नाम सारेकाहरू हुँदैन, पार लाग्दैन, नारी छाम्दाखेरि पार लाग्दैन यिनीहरूबाट भनिसकेपछि कसले गर्छ भने सुदन गुरुङले गर्छ। विद्यालय व्यवस्थापन समितिको निर्वाचनमा तराईमा गोली चल्यो भने गोली, त्यस्तो परिस्थिति छ। मधेसको छोरो चाहिँ तपाईँको प्रधानमन्त्री छ, जनजातिको छोरो गृहमन्त्री छ, अब मुलुक कायापलट हुन्छ। सडक गाउँ गाउँसम्म पुग्यो, पिच गाउँ गाउँसम्म पुग्यो, तर त्यो पिच के को लागि मात्र प्रयोग भयो भन्दा त्यो पिच हुँदै मान्छे चाहिँ बसाइँ सर्नको निमित्त मात्र प्रयोग भयो। जब काम गर्ने भित्रबाट मनै छैन, इच्छा शक्ति नै छैन, अनि के गर्यो, नियमै के गर्यो, घुमाउरो। हेर्नुहोस्, 20 नम्बर झ्यालमा जा भन्यो गयो, 18मा जा भन्छ, 32मा जा भन्छ, 28मा जा भन्छ, अनि लास्टमा चाहिँ तपाईँको चाहिँ 28मा पुग्यो, त्यस पछाडि फेरि 20मा जा भन्छ। किन भन्दा प्रक्रिया पुगेन। प्रक्रिया भनेको के हो भन्दा यस्तो रहेछ प्रक्रिया भने स्रोत।
कार्यक्रममा हार्दिक स्वागत छ सेनाइज्यू।
धन्यवाद, नमस्कार।
जेनजी आयोगको प्रतिवेदन कार्यान्वयन गर्ने भन्दै एकाएक हिजो बिहान एमाले अध्यक्ष पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीलाई पक्राउ गरियो, पूर्व गृहमन्त्री रमेश लेखकलाई पक्राउ गरियो र त्यसपछि उहाँहरूमाथि अनुसन्धान अगाडि बढाइएको छ, म्याद थपिएको छ। केही समय अगाडि आज बिहान पूर्व ऊर्जा मन्त्री दीपक खड्का पनि पक्राउ पर्नुभयो। उहाँमाथि सम्पत्ति शुद्धिकरणमा मुद्दा अगाडि बढाइएको छ र त्यो सँगसँगै त्यतिमा मात्र रोकिएको छैन यो बालेन सरकार। आज पूर्व प्रधानमन्त्री प्रचण्ड ओली देउवालाई पनि सम्पत्ति शुद्धिकरणमा मुद्दा चलाउने निर्णय अगाडि बढाउने कुरा आइराखेको छ। हेमन्तजी, सरकार एक्सनमा उत्रियो, गृहमन्त्री सुदन गुरुङ एक्सनमा उत्रिए, यसलाई कसरी हेर्नुहुन्छ?
जेनजी विद्रोहको म्यान्डेटै यही थियो। जे म्यान्डेट नेपाली जनताले जेनजी विद्रोहबाट अहिलेको सरकारलाई दिएको थियो, त्यो म्यान्डेट अनुसारको काम गरेको हो। पहिलो कुरा मलाई यो स्वाभाविक र नियमित कामको रूपमा म लिन्छु एउटा।
तर यसलाई हतारो पनि भनिएको छ फेरि।
अब यो कसलाई हतारो भन्ने परेको छ, कसैलाई अझै ढिलो भयो भन्ने परेको छ, होइन, कसैलाई चाहिँ ठिकै समय भयो भन्ने परेको छ। त्यस कारणले गर्दाखेरि फेरि अहिले जुन ढङ्गले अघिल्ला सरकारहरूले ऊ सरकारमा भएको सन्दर्भमा त्यति बेला आफूले गरेको काम कारबाहीलाई पनि त यसो फर्केर हेर्न पर्यो होला नि, होइन? म त्यो देख्छु क्या, यदि अहिले हतारो भएको भए रवि लामिछानेको सन्दर्भमा चाहिँ अदालतको आदेश आउने बित्तिकै प्रक्रियै नपुग्दै उच्चको आदेश जिल्लामा आएर जिल्लाको पत्र प्रहरीमा पुगेर प्रहरीले बल्ल चाहिँ कारबाही अगाडि बढाउनु पर्ने तत्कालीन अवस्थामा रवि लामिछानेज्यूलाई चाहिँ आदेश आयो दाङ तुलसीपुरबाट भन्ने बित्तिकै अनि किन मध्यरातमा पुगेर अन्तिम इच्छा सोध्या त फेरि? त्यो चाहिँ हतारो थियो कि थिएन? त्यस कारणले गर्दाखेरि यहाँ अधिवक्ता, वरिष्ठ अधिवक्ताहरूको नै त्यो दुई किसिमको स्वर देख्छु के म। एकाथरीको स्वर पुरानाहरूलाई नै ढाडस दिने किसिमको होइन, पुरानाहरूलाई नै रक्षा गर्ने किसिमको देख्छु म, संरक्षण गर्ने किसिमको देख्छु।
हजुर।
अर्को नयाँ र जो चाहिँ यङ एन्ड इनर्जेटिक युवाहरू अहिले सरकारको नेतृत्वमा छ, उनीहरूलाई चाहिँ थप प्रोत्साहन होस्। कमसेकम यो देशको मूल समस्या भनेको भ्रष्टाचार हो, व्यतिथि हो, र यो देशको अर्को मूल समस्या भनेको चाहिँ ठुला एक थरी कानुन, सानोला एक थरी कानुन। हेर्नुहोस्, के भनिदिन पर्यो यो देशमा दुई थरी कानुन छ भनेर। आम सर्वसाधारणको निमित्त एक थरी कानुन छ र माथिल्लो वर्गको नेताहरूको निमित्त, पूर्व प्रधानमन्त्री पूर्व गृहमन्त्री भइसकेकोहरूको निमित्त अर्को थरी कानुन छ, अथवा नयाँहरूको निमित्त एउटा कानुन, पुरानोको निमित्त एउटा कानुन भनिदिन पर्यो। होइन भने हिजो यही कुरा गर्दाखेरि ठिक, आज अझै अदालतको चाहिँ तपाईँको चाहिँ आदेशको कार्यान्वयन भन्दा पनि प्रहरीको चाहिँ तपाईँको चाहिँ आदेशको कार्यान्वयन हिजो चाँडै भयो होइन। अनि आज जब कार्की आयोगको प्रतिवेदन अनुसार फेरि त्यो प्रयोग गर्न मिल्ने नै रहेछ कि अत्यन्त जरुरी होइन, त्यो सूचना होइन, त्यो चाहिँ तपाईँको चाहिँ जरुरी चाहिँ तपाईँको पत्र थमाउने होइन।
हो।
त्यस कारणले गर्दाखेरि अब त्यो पत्र थमाउनको निमित्त चाहिँ संविधानमै व्यवस्था नभएको भए होइन, किन त्यो जरुरी सूचनाको पत्र भनेर चाहिँ तपाईँको व्यवस्था गरेको हो होइन? अथवा त्यो कार्यान्वयन गर्न नमिल्ने भए, कार्यान्वयन गर्न मिल्ने भए अनि तल्लो वर्गको व्यक्ति मानिसहरूको निमित्त चाहिँ त्यो कार्यान्वयन गर्न मिल्ने, माथिल्लो वर्गको मान्छेहरूको निमित्त चाहिँ नेता अथवा उच्च तहमा रहेका व्यक्तिहरूको निमित्त चाहिँ कार्यान्वयन गर्न नमिल्ने भन्ने हुन्छ र त्यो हुँदै हुँदैन। त्यस कारणले गर्दाखेरि यहाँ तिन थरीको कुरा देखिया छ। एक थरी चाहिँ शनिबार नगरेर कमसेकम आइतबार गरेको भए हुन्थ्यो, अदालतको चाहिँ आदेश लिएर गरेको भए हुन्थ्यो भन्ने एउटा छ होइन। अब जबकि आयोगको प्रतिवेदनको आदेश सिफारिसै त्यो छ, त्यस कारणले गर्दाखेरि त्यो सिफारिस बमोजिम गरेको हो। त्यो हुँदाखेरि म यहाँ प्रतिशोध साधेको भन्दा पनि कानुन बमोजिम गरेको भन्ने ठान्दछु। त्यो हुँदाखेरि मैले यसलाई चाहिँ स्वाभाविक रूपमा लिएको छु, यो स्वाभाविक प्रक्रिया हो। अब कानुनी पाटो छँदैछ, उहाँहरू पनि अदालत जान पाउनुहुन्छ, अदालतमा उहाँहरू लड्न पाउनुहुन्छ।
अनि जसरी पक्राउ गर्यो नि,
आज मात्र नै बन्दी प्रत्यक्षीकरणको रिट चाहिँ त दर्ता भएको छ होइन, केपी शर्मा ओलीको धर्मपत्नीले बन्दी प्रत्यक्षीकरणको रिट दायर गर्नुभएको छ।
हो, राधिका शाक्यले हाल्नु भएको छ।
अब त्यसको फैसला के किसिमको आउँछ त्यो हामीले हेर्ने बाँकी छ। त्यस कारणले गर्दाखेरि कानुनको सबैले परिपालन गर्नुपर्छ।
तर एउटा राजनीतिक प्रतिशोध भनेको छ नि त, नेकपा एमाले बौद्धिक व्यक्तिहरूले, निलाम्बर आचार्यले समेत राजनीतिक प्रतिशोध पूर्वाग्रह भयो भनेर केही बौद्धिक मान्छेहरूले भनेको पनि हामी सुन्दैछौँ भने नेकपा एमाले हामी यसको प्रतिवाद गर्छौँ भनेर सडक तताएको छ। हिजो पनि बबर महलमा सिंहदरबार अगाडि झडप भयो, घाइते भएको अवस्था छ। आज पनि एमाले देशैभर प्रदर्शन गरिराखेको छ भने यसलाई कसरी हेर्नुहुन्छ?
हेर्नुहोस्, यो चाहिँ के हो भने विधिको शासन र कानुनी राज्यलाई उहाँहरूले पालना गर्नको निमित्त अटेरी गर्नुभयो, अथवा हामी विधिको शासन र कानुनी राज्य मान्दैनौँ भन्ने ढङ्गको यो आन्दोलनको स्वरूप देख्छु म। हिजोको आन्दोलनै अलि बढी चाहिँ तपाईँको चाहिँ त्यहाँ चाहिँ झ्याल, सिंहदरबारको झ्यालका सिसा फुटाउनेदेखि लिएर सडकका डिभाइडरहरू चाहिँ लात्ताले हानेर चाहिँ होइन विभिन्न ठाउँमा चाहिँ हुर्याउने, त्यहाँ एकजना त सडक पेटीमा हिँडिरहेको एउटा चाहिँ तपाईँको चाहिँ युवामाथि चाहिँ भकुरेको देखियो होइन, त्यो सामूहिक चाहिँ तपाईँको चाहिँ रामधुलाइमा परेको देखिएछ।
हो हो। अनि पार्टी कार्यालयमै पत्रकारहरूमाथि हातपात भयो नि।
हो, पत्रकारहरूमाथि नै हातपात भयो, पत्रकारको क्यामेरा फुटियो, पत्रकारहरूलाई चाहिँ तपाईँको चाहिँ बाक्सिङ हानेको, किक हानेको पनि देखिया छ। त्यस कारणले गर्दा यसरी चाहिँ चल्दैन। कमसेकम तपाईँहरू कानुनी लडाइँ लड्नुहोस् न, कानुनी लडाइँ लड्ने छुट त सबैलाई छ नि। त्यस कारणले गर्दाखेरि मेरो चाहिँ नेकपा एमालेका नेता कार्यकर्ता साथीहरूलाई के अनुरोध छ भने तपाईँहरूले कमसेकम पुरानो स्थापित पार्टी हो, पुरानो स्थापित पार्टीका नेताहरूले तपाईँहरूले नै बनाएको कानुन हो। फेरि यो रासोपाले बनाएको कानुन होइन नि, रासोपा त अस्ति भर्खर जन्मेको 3 महिना 3 वर्ष अगाडि होइन, 3 वर्ष 3.5 वर्ष अगाडि जन्मेको पार्टीले बनाएको कानुन होइन।
यो चाहिँ तपाईँहरू जस्तो 75-78 वर्ष अगाडि जन्मेको पार्टीले बनाएको कानुन हो। अनि तपाईँहरू आफैले बनाएको कानुन आफैले मान्दिनँ भन्नुहुन्छ भने यो चाहिँ के हुन्छ भन्दा जो चोर उसकै ठुलो सोर भने जस्तो हुन्छ। त्यस कारणले गर्दाखेरि कानुनी राज्यको पूर्णतः अभ्यास गर्नुपर्छ। त्यस कारणले गर्दा न्यायाधीशहरू होइन, अरू पनि चाहिँ बौद्धिक क्षेत्रका व्यक्तिहरूले होइन, चाहिँ तपाईँको चाहिँ पूर्व कर्मचारीहरूले समेत अझै ढिलो भयो अथवा जुन समयमा चाहिँ जरुरी चाहिँ पत्र थमाइयो त्यो पत्र थमाउनु ठिक थियो पनि त भनिरहेछन् होइन। त्यस कारणले गर्दाखेरि अब कमसेकम यो देशलाई थिति र विधिमा बदल्नुपर्छ, देशमा थिति बसाल्नुपर्छ। थिति बसाल्नको निमित्त चाहिँ यो पुरानाहरूले नै चाहिँ तपाईँको चाहिँ यो बिगारेको कारणले गर्दा आज यो परिस्थिति भएको। त्यस कारणले गर्दाखेरि म के देख्छु भन्दा अब आन्दोलन गरेर, हुलुज्जत गरेर होइन, तोडफोड गरेर होइन, कतिपय त चाहिँ कानुखुसी गरे पनि देखियो, हामी कुन किसिमको आक्रमण गर्ने भनेर होइन, त्यहाँ चाहिँ कतिपय आन्दोलनकारीहरूले अब चाहिँ राजसभाको कार्यालय जलाउनेदेखि लिएर अनेक अनेक भने पनि सुनिया छ होइन। चाहिँ तपाईँको हामी छानी छानी घेर्छौँ त्यस्तो पनि भनिरहेछन्। त्यसमा अब यसरी समस्याको समाधान हुँदैन। समस्याको समाधान वैधानिक ढङ्गले खोज्नुपर्छ। कानुनी उपचार उहाँहरूले हामी खोज्छौँ भन्नुभएको छ, वकिल उहाँहरूले राख्नु भएको छ, त्यो पाउनुहुन्छ, त्यो विधि सम्मत छ फेरि होइन। वकिल राख्नुहोस्, अदालतमा जानुहोस्, अनि यदि तपाईँहरूले त्यो कर्म नगरेको हो भने तपाईँहरूले फेरि उन्मुक्ति पाइहाल्नुहुन्छ। हेर्नुहोस्, यदि अदालतले केपी शर्मा ओली, रमेश लेखकको सन्दर्भमा अथवा चाहिँ आज बिहान पक्राउ परेका दीपक खड्काको सन्दर्भमा तपाईँहरूलाई क्लिन चिट दियो भने त तपाईँहरू त झन् चाहिँ तपाईँको चाहिँ राजनीतिक रूपमा स्थापित हुने हो नि त। त्यो बाटो पो रोज्ने हो त। अथवा तपाईँहरूलाई दोषी करार गर्यो भने 3 देखि 30 हजारसम्मको चाहिँ तपाईँको चाहिँ जरिवानाको कुरो छ होइन। 3 वर्ष जेल, 30,000 जरिवाना, अधिकतम 5 वर्ष जेल चाहिँ तपाईँको चाहिँ 3 लाख जरिवाना, यसको व्यवस्था छ होइन। त्यो पनि त तपाईँहरूले चाहिँ व्यवहार गर्नुपर्छ। त्यस कारणले गर्दाखेरि विधिको चाहिँ शासन र कानुनी राज्यलाई चाहिँ धज्जी उडाउने गरी जसरी सडकमा चाहिँ युवाहरू उतारेर फेरि हेर्नुहोस्, यस्तो चाहिँ तपाईँको चाहिँ आन्दोलनमा के हुन्छ भन्दा नेता कहिले पनि घाइतेसम्म पनि हुँदैन। ज्यान जाँदाखेरि त्यही जनताको छोरछोरीको ज्यान जान्छ, कुटाइ खाने त्यही जनताको छोरछोरीले हो। हिजो पनि एकजना चाहिँ तपाईँको चाहिँ ओली थरकै होइन, त्यही आन्दोलनकारी रक्ताम्मै उठ्ने गरी चाहिँ तपाईँको चाहिँ कुटाइ खाएको परिस्थिति छ हेर्नुहोस् है।
हो
त्यस कारणले गर्दाखेरि यसलाई तपाईँहरूले विधिसम्म ढङ्गले लानुभयो भने ज्यानले दुःख पनि पाउँदैन होइन, भौतिक संरचनाहरूको क्षति पनि हुँदैन, सडकमा आइरहन पनि पर्दैन होइन। तपाईँहरूले कमसेकम के गर्नुहोस् भन्दा ठिक छ, नेकपा एमाले निर्णय गरेको छ होइन, लोकतान्त्रिक पार्टीहरूसँग छलफल गर्ने होइन, पुराना पार्टीहरूसँग छलफल गर्ने, यता चाहिँ अर्को चाहिँ तपाईँको चाहिँ सांसदहरूसँग छलफल गर्ने, कानुन व्यवसायीहरूसँग छलफल गर्ने र तीनवटा चाहिँ तपाईँको चरणबाट चाहिँ यसलाई अगाडि बढाउने।
हो
जस्तै आज तपाईँहरूले गर्नुभएको छ कि सिडिओ कार्यालयमा ध्यानाकर्षण होइन बुझाउनु भएको छ, यो पनि जायज छ, बरु ध्यानाकर्षण पत्र बुझाउनुहोस् होइन।
हो, देशैभर बुझाउनु भएको छ उहाँहरूले।
त्यस कारण सबै कुरा चाहिँ के भन्दा शान्तिपूर्ण ढङ्गले गर्नुहोस्। अब यो देशमा अशान्ति आवश्यक छैन। बुद्ध जन्मेको देशमा अब युद्ध काम छैन। हेर्नुहोस्, अब युद्ध यो देशले माग्दैन, जति हुनु भइसकेको छ, अब हुन बाँकी केही पनि छैन। खरानी टकटकाएर उठ्न पर्ने अवस्था छ, अब खरानीभन्दा पनि अर्को के बनाउने हो? त्यस कारणले गर्दाखेरि यो विषयमा चाहिँ उहाँहरूले सोच्नुपर्छ। हेर्नुहोस्, हामीले बाहिर बसेर भन्न सक्ने भनेको यतिकै हो कि हिजो तपाईँहरूले अरूमाथि जे व्यवहार गर्नुभएको थियो मध्यरातसम्म गएर सुत्नै नदिया हो नि त्यति बेला त। हेर्नुहोस्, कमसेकम केपी शर्मा ओली त रातभरि सुत्न त पाउनुभयो नि, स्वास्थ्यको कारणले गर्दा उहाँको स्वास्थ्य पनि समस्या छ होइन।
हो, अस्पतालमै भर्ना हुनुभयो उहाँ,
त्यस कारणले गर्दाखेरि रातभरि सुत्न दियो, भोलिपल्ट बिहान मात्रै उहाँलाई चाहिँ तपाईँको चाहिँ पुर्जी थमाइयो होइन, हो आफ्नै गाडीमा आउन दिइयो होइन।
आफ्नै गाडीमा आउन दियो पनि।
त्यस कारणले गर्दाखेरि रवि लामिछानेलाई जस्तो होइन बेडमै पुगेर अन्तिम इच्छा सोधेर मध्यरातमै कुदाउने परिस्थिति त भएको होइन। त्यस कारणले गर्दाखेरि हिजो तपाईँहरूको नेता सरकारमा हुँदाखेरि तपाईँहरूले राज्यको शक्ति र स्रोतको दुरुपयोग गरेको सम्झिनुहोस् पहिला। हेर्नुहोस्, त्यसो गर्दा अहिले तपाईँहरूलाई लाग्यो होला त्यति बेला हामीले अलि बर्ता नै गरेछौँ। अहिले कतिपय नेताहरूले भन्न पनि थालेका छन्, नेपाली काङ्ग्रेसका नेताहरूले पनि भन्न थालेका छौँ होइन, हामीले रवि लामिछानेलाई अलिक बर्ता नै गरेका थियौँ होइन। त्यो बर्ता गरे बापत मेरो भागमा कति पर्छ म त्यसको चाहिँ जिम्मेवारी लिन्छु। काङ्ग्रेसकै नेताले भन्न थालेका छन्, एमालेकै नेताले भन्न थालेका छन्, नेपाली कम्युनिस्ट पार्टीकै नेताले भन्न थालेका छन्। त्यसकै अहिले चाहिँ तपाईँको चाहिँ प्रतिक्रियाको रूपमा चाहिँ यो भइरहेछ। जनता फेरि जुर्मुराएर आए होइन, साँच्ची नै अन्याय भएको थियो रविमाथि भनेर जनता आए। त्यस कारणले गर्दाखेरि तपाईँहरू आफूले गर्दाखेरि त्यही कुरा ठिक, तर अरूले चाहिँ त्यही कुरालाई विधिसम्मत गर्दाखेरि पनि बेठिक भन्ने कुरा चाहिँ यो प्रथम दृष्टिमै चाहिँ खोट छ यसमा चाहिँ। त्यसले गर्दा यो चाहिँ उहाँहरूले सच्याउनुपर्छ।
हजुर, हेमजी, अब जसरी पूर्व प्रधानमन्त्री एमाले अध्यक्ष केपी शर्मा ओली र रमेश लेखकमाथि मुद्दा चलाएर अनुसन्धान अगाडि बढाउने कुरा छ, यसलाई लिएर चाहिँ अब राजनैतिक प्रतिशोध पूर्वाग्रह भनेको अवस्थामा सुदन गुरुङले जसरी एक्सनमा उत्रेर उनले सामाजिक सञ्जाल मार्फत अब न्यायको सुरुवात हो, अब देशले नयाँ कार्यदिशा लिन्छ जसरी भन्नुभएको छ, सुदन गुरुङको कार्यशैलीलाई हामीले कसरी हेर्नु भएको छ? उनी प्रहरी कार्यालयमा पनि पुगेका छन्, सुरक्षा अवस्थाको बारेमा पनि बुझेका छन्, ठाउँ अब जिल्ला प्रहरी परिषद ललितपुरमा पुगे, काठमाडौँमा पुगे, सुदन गुरुङको जुन हिसाबले उनी काममा लागेका छन् यसलाई कसरी हेर्नुहुन्छ?
हेर्नुहोस्, मैले सुदन गुरुङको चाहिँ हिस्ट्री नै चेक गरेँ कि हिस्ट्री चेक गर्दाखेरि उहाँ सानैदेखि अलिकति अन्याय सहन नसक्ने किसिमको, हेर्नुहोस्, र कसैले अन्याय गरे पनि त्यसको तुरुन्त प्रतिवाद गरिहाल्ने, होइन, कमसेकम सामाजिक हुने, होइन, देश जनता भने पछाडि कमसेकम एक कदम अगाडि बढ्ने र कसैलाई अन्याय भयो भने त्यो अन्याय गर्नेको विरुद्धमा चाहिँ तपाईँको चाहिँ कडा रूपमा प्रस्तुत हुने, त्यो चाहिँ सुदन गुरुङको बाल्यकालदेखिको स्वभाव रहेछ। अहिले पनि उहाँको त्यो हक्की स्वभाव छ नि, होइन, पहिलो त हेराइ नै आक्रामक छ, होइन, मान्छे नै अलि आक्रामक टाइपको छन् नि उनी, होइन, त्यो देखिन्छ। सोसल मिडियाहरूमा आएअनुसार 40 घन्टादेखि उनी नसुधी नसुधी काम गरिरहेछन्, होइन, गाडी नै आफैले ड्राइभ गरेर हिँडिरहेछन्।
हो, प्रहरी हेडक्वार्टरमै बसेको कुरा छ।
त्यति मात्रै होइन, हो, त्यति मात्रै होइन, पिएसओदेखि लिएर सुरक्षाकर्मीले ढोका खोलिदिन खोज्दाखेरि पनि ढोका नखोल्नुहोस् म आफै खोल्छु भनिरहेछन् उनले। कमसेकम नयाँ सुरुवात गरेका छन्, आफै ढोका खोल्छन्, आफै गाडीमा चाहिँ बस्छन्, आफै ड्राइभ गर्छन् र 40 घन्टासम्म लगातार काम गरिरहेछन्। हेर्नु, यस्तो यङ एन्ड एनर्जेटिक र कहीँ पनि प्रतिशोध नसाधिकन उनले आफ्ना गतिविधिहरू अगाडि बढाइरहेछन्। एउटा पार्टीलाई मात्रै प्रतिशोध साधेको भन्ने अर्थ लगाउने हो भने घरमा जलेको पैसा बुर्र उडेको डलर जो हामीले सोसल मिडियामा देख्यौँ, जेनजी विद्रोहको चाहिँ तपाईँको चाहिँ 24 गतेको दिन दीपक खड्का पनि कारवाहीको दायरामा आएका छन्। उहाँलाई पनि सम्पत्ति शुद्धिकरणमा अनुसन्धान भइरहेछ, उनी पक्राउ परिसके,
हो, विभागमा पेश गरिएको छ उहाँलाई
गरिएको छ उहाँलाई पनि। त्यस पछाडि रमेश लेखक हिजो अरूलाई चाहिँ उपदेश दिन्थे, होइन, उपदेश पनि नेपाली भाषामा मात्रै होइन, हिन्दी भाषामा पनि, तँ इधर उधर की बात ना कर भन्थे नि। अब त्यही कुरा सुदन गुरुङले भनिरहेछन्, तँ इधर उधर की बात ना कर। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि हिजो आफू सत्तामा हुँदाखेरि नेपाली भाषामा मात्रै होइन, हिन्दी भाषामा पनि रोस्टममा उभिएर उपदेश दिने, अनि आफू आज त्यत्रो चाहिँ युवाको ज्यान गएको छ, 42 जनाको चाहिँ तपाईँको चाहिँ ज्यान गएको छ, शहीद भएका छन्, जम्मा जम्मी 77 जनाको ज्यान गएको छ भने अनि त्यो सरकारमा बसेर जिम्मेवारी लिने ठाउँमा बसेर त्यो जिम्मेवारीको उनले बोध गर्ने नगर्ने, होइन, गृहमन्त्री हुनको निमित्त चाहिँ तछाड मछाड गर्ने, हेर्नुहोस् है माल आउँछ भनेर, चाहिँ तपाईँको चाहिँ जनताको काम पऱ्यो भने न्यून भिजिबिलिटी भनिदिने, हेर्नुहोस्, भिजिट भिसामा माल गोद्न पऱ्यो भने नाइट भिजन बालेर जाने, अनि जनताको गर्न पऱ्यो भने न्यून भिजिबिलिटी भनिदिने, जनता सोचेर मर्न पर्ने, अनि प्रतिपक्षलाई डाम्न पऱ्यो भने हिन्दी भाषामा तँ इधर उधर की बात ना कर भन्ने। हेर्नुहोस्, अनि अहिले आफूलाई पर्दा चाहिँ हेर्नुहोस् त, किन चाउरिस मरिच आफ्नै रागले, अहिले हेर्नुहोस् त चाउरीको यत्रो भएको। त्यस कारणले गर्दाखेरि अब त्यो माया लाग्दो अनुहार भएर हुन्छ र व्यवहार चाहिँ माया लाग्दो हुनु पऱ्यो नि। हिजो आफू सत्तामा हुँदाखेरि सत्ताको तोर मारेर भिजिट भिसा प्रकरणमा दैनिक करोडौँ असुरेर, अझ भिजिट भिसा पनि लाउनुपर्छ, भिजिट भिसा पनि लाउनुपर्छ।
दैनिक 50 लाख।
बिचरा त्यो एउटा सहसचिव मात्रै यो भिजिट भिसाको चाहिँ तपाईँको चाहिँ त्यो मतियार होइन। भिजिट भिसा तत्कालीन गृहमन्त्री रमेश लेखकको बिना संलग्नता त्यो भिजिट भिसा सम्भवै भएको छैन, त्यहाँ पनि डाम्न पर्छ। त्यस पछाडि कति सम्पत्ति कमायो त्यहाँ सम्पत्ति शुद्धिकरण लाउनुपर्छ। हेर्नुहोस्, कमसेकम नेपाली काङ्ग्रेस जो आधिकारिक काङ्ग्रेस छ, आधिकारिक काङ्ग्रेसले चाहिँ रमेश लेखकको सन्दर्भमा सडकमा नजाने भन्यो,
हो हो
छानबिन गर भन्यो। जो आधिकारिक काङ्ग्रेस गगन थापाको नेतृत्वमा छ, अर्को अवैधानिक काङ्ग्रेस जो छ फेरि समानान्तर काङ्ग्रेस जसको कार्यवाहक सभापति पूर्णबहादुर खड्का हुनुहुन्छ, त्यो अवैधानिक काङ्ग्रेसले चाहिँ के भन्यो भने रमेश लेखकको सन्दर्भमा चाहिँ 77 जिल्लामा सर्कुलर गर्ने, सडकमा चाहिँ जनतालाई उतार्ने हो, समर्थन गर्ने, सडकमा कार्यकर्ता उतार्ने भनिरहेछ।
हो, समर्थन गर्ने भनिराखेको
हेर्नुहोस्, अब यता आधिकारिक काङ्ग्रेसले के भनिरहेछ भन्दा अब अर्को विज्ञप्ति निकाल्यो भने तिम्रो पनि क्रियाशील सदस्यता रद्द हुन्छ। यता आधिकारिक काङ्ग्रेसले त्यो भनिरहेछ। भनिसके पछाडि त यिनीहरू पहिलो कुरो पार्टीभित्रै विभाजित छ। हेर्नुहोस्, नेकपा एमालेभित्र पनि पार्टीभित्रै विभाजित छ, नेपाली काङ्ग्रेसभित्र पनि पार्टीभित्रै विभाजित छ। नेपाली कम्युनिस्ट पार्टीले त सरकारले गरेको काम कारबाहीलाई चाहिँ सहयोगै गर्ने भनेको छ, प्रतिशोध साध्न भएन तर कानुन बमोजिम गरेको कामलाई चाहिँ सहयोग गर्छ भनेको छ। हेर्नुहोस्, अब हामी भर्खरै सुन्दैछौँ, अब चाहिँ आज पनि गृहमन्त्री सुदन गुरुङ रफ्तारमा कुदिरहेछन्।
हो।
हेर्नुहोस्, उनको रफ्तार रोकिनेवाला छैन। हेर्नुहोस्, र उनी चाहिँ तपाईँ 120 को स्पिडमा चाहिँ तपाईँको अहिले पनि भ्रष्टाचारीहरूलाई खेदिरहेछन् र आजै बेलुका अर्को 4-5वटा विकेट झर्ने सम्भावना छ। ठुला माछा भन्छ नि, चिप्लो माछा, जाल च्यात्न सक्ने माछा, जालै पन्छाएर भाग्न सक्ने माछा, अँगालोभरिको माछा आज 4 विकेट आज बेलुका नै झर्ने सम्भावना छ भनेर आइरहेछ। हेर्नुहोस्, शेरबहादुर देउवाको श्रीमान श्रीमतीलाई विदेशबाट झिकाउनेसम्मका कुराहरू आइरहेछ र उनीहरूको घर जो चाहिँ जेनजी विद्रोहको क्रममा चाहिँ जलेको थियो, त्यसलाई चाहिँ तपाईँको भग्नावशेष सबै चाहिँ भत्काउने काम भएको थियो, काम स्टप, रोक लगाइएको छ।
हो हो हो, रोक लगाइएको छ।
त्यहाँ चाहिँ प्रमाणहरू नष्ट हुन सक्छन् होइन, त्यहाँ चाहिँ फेरि पनि छानबिन गर्नुपर्छ। त्यहाँ त्यत्रा पैसा जलेको छ, एक दिन होइन, दुई दिन होइन, 3 दिनसम्म पैसा जलेको छ, वार वार त्यो बलेको छ। नेपाली मुद्रा मात्रै होइन, विदेशी मुद्राहरू, विदेशी पनि कुन कुन देशका मुद्रा हो हेर्नुहोस्, त्यो सबै फरेन चाहिँ तपाईँको चेक त गर्नुपर्छ नि, फरेन्सिक चेक। त्यस कारणले गर्दाखेरि अब कोही पनि कानुनभन्दा माथि छैन र भ्रष्टाचारीहरू चाहिँ तपाईँको चाहिँ अब भाग्रे भएको परिस्थिति हुन्छ। हेर्नुहोस्, अब पालो आर्जुकै हो, अब पालो शेरबहादुरकै हो, हेर्नुहोस्, अब पालो प्रचण्डकै हो। आज प्रचण्डको नि कुरा आइसक्यो।
हो हो हो, ओली, देउवा, प्रचण्ड सबैको सम्पत्ति शुद्धिकरणमा मुद्दा।
सम्पत्ति शुद्धिकरणमा भनिसके पछाडि सबैको सम्पत्ति शुद्धिकरण, 3 जना पूर्व प्रधानमन्त्री, 2 जना मन्त्री भनिसके पछाडि त ओली, प्रचण्ड, शेरबहादुर, आर्जु र दीपक खड्का। ल हेर्नुहोस्, ठुला माछाहरू, अब अझै पनि ठुलो माछाहरू छन् बाँकी, स्टेप बाई स्टेप यसरी चाहिँ कारबाहीको दायरामा ल्याउने प्रक्रिया अगाडि बढिरहेछ। त्यस कारणले गर्दाखेरि हामीले त अहिले के भन्ने हो भन्दा सहयोग गर्ने हो। जसलाई आरोप लगाइएको छ उनीहरूले कानुनी उपचार खोज्ने बाटो खुल्ला छ। हेर्नुहोस् है, त्यो चाहिँ कानुनी उपचार चाहिँ पाउँछ फेरि, तर आरोप लागिसके पछाडि उनीहरू चाहिँ तपाईँको चाहिँ मङ्गल ग्रहमा भए पनि चाहिँ तपाईँ च्याप समातेर ल्याएर अनुसन्धानको दायरामा अगाडि उभ्याउनुपर्छ। यो सँगसँगै अझ सुदन गुरुङलाई मेरो चाहिँ अनुरोध छ, तपाईँले अब जीबी राईलाई पनि च्याप्पै समातेर ल्याउनुहोस्। जीबी राईलाई जुन दिन तपाईँले समातेर ल्याउनुहुन्छ नि, तपाईँले जीबी राईलाई समातेर ल्याएर कानुनी दायरामा चाहिँ तपाईँको चाहिँ ल्याउन सक्नुभयो र तपाईँले चाहिँ हत्केडी लाउन सक्नुभयो भने तपाईँको कार्यकाल करिब करिब सफल भएको मानिन्छ। त्यो हिम्मत चाहिँ तपाईँको चाहिँ तपाईँले गर्नुपर्छ। त्यस कारणले गर्दाखेरि अब यहाँ कोही पनि चाहिँ म नेता, म फलानु नाता, यो कुनै कुरा भनेर हुँदैन। त्यति मात्रै होइन, मधेसमा समेत प्रहरी हाई अलर्टमा भनेर आइसकेको छ।
हो।
अब हेर्नुहोस्, मधेसवादी दलका नेताहरू जसले मधेसको एजेन्डा बजाएर माल बजाए, आज उनीहरूको नि अब चाहिँ निद्रा परेको छैन। हेर्नुहोस्, उनीहरू पनि कति बेला पक्राउ पर्ने हो, भूपेन्द्र यादवहरू, राजेन्द्र महतोहरू कति कुम्ल्याएका छन् यिनीहरूले। हेर्नुहोस् होइन, अरू अरू पनि नेताहरू छन् जो तराईका, उनीहरूले कति कुम्ल्यायो होला, 21-22 पटकसम्म मन्त्री उनले कति कुम्ल्यायो होला, जसले मन्त्री हुँदा स्याम्पेन फोर्यो शरदसिंह भण्डारी। हेर्नुहोस्, मन्त्री हुँदाखेरि स्याम्पेन के हुस्की हुस्की यसरी उडाएर चाहिँ तपाईँको चाहिँ हर्ष बढाइ गरेको। त्यो पैसा कहाँबाट आयो? त्यो जनता पैसा होइन। सबलाई एक एक गरेर, नेताको नभनिकन, नाताको नभनिकन, कुनै मन्त्रीको ससुरो पर्ला त्यहाँ दायाँ बायाँ नगरिकन कारबाहीको दायरामा ल्याउनुपर्छ, सम्पत्ति शुद्धिकरण लाउनुपर्छ। हिजो चाहिँ तपाईँको चाहिँ पायलको चप्पल लाएर, भक्कु चप्पल लाएर, सामान्य गम्छा बाँधेर काठमाडौँ छिरेकाहरूको काठमाडौँभरि चाहिँ रेस्टुरेन्टदेखि लिएर काठमाडौँभरि चाहिँ रोपनी रोपनी कम्पाउन्डमा घर हामीले देखाएको छैनौँ। तराईका नेताहरूको पनि धेरैको छ। त्यस कारण सबैलाई कानुनको दायरामा ल्याउन पर्छ। र अब नेपाली जनताले सुदन गुरुङबाट अपेक्षा गरेको, गृहमन्त्रीबाट अपेक्षा गरेको कुरा के हो भन्दा हरेक दिन 3टा 4टा 5टा विकेट ढल्नुपर्छ। र उनले हरेक दिन चाहिँ तपाईँको चाहिँ आफ्नो चाहिँ तपाईँको चाहिँ काम कारबाहीले सरकारको चाहिँ इज्जत राख्नुपर्छ।
त्यो पद हो गृहमन्त्री भनेको।
हजुर
त्यो गर्ने हैसियत एउटा जनजातिको छोरो हिम्मतिलो रहेछ कि वास्तवमा हिम्मतिलो नै रहेछ कि छोरो चाहिँ। हेर्नुहोस् गरेरै देखायो, हेर्नुहोस् नसुती नसुती, हेर्नुहोस् होइन हो होइन।
हजुर, हो, प्रहरी हेडक्वार्टरमै बस्छ।
त्यस कारणले गर्दाखेरि यो कुरा चाहिँ आम नेपाली जनताको निमित्त स्वागतयोग्य कुरा छ, राम्रो कुरा छ र यसरी नै चाहिँ कारवाहीको दायरामा अगाडि चाहिँ तपाईँको बढाउनुपर्छ। अरू पनि गौरीबहादुर कार्कीको आयोगको प्रतिवेदन त्यहाँ के के लेखिएको छ होइन, कतिपयले त्यो प्रतिवेदन अपूर्ण पनि भनिरहेछन् होइन, त्यो चाहिँ मलाई पनि आंशिक रूपमा चाहिँ त्यो अपूर्ण छ जस्तो मलाई पनि लागेको छ। किन भन्दा 24 गतेको घटनालाई पनि त्यसले राम्ररी देख्न पर्छ। फेरि हामीले एक पाखे कुरा गर्नु हुँदैन। 24 गते देश जलेको छ
र 24 गतेको सम्बन्धमा त सरकारले अनुसन्धान गर्न उच्चस्तरीय छानबिन समिति बनाउने निर्णय पनि गरेको छ।
हो, त्यो गरेको छ, त्यो एउटा राम्रो छ होइन। त्यति मात्रै होइन कि देश चाहिँ जलाउनेहरूलाई पनि कारवाहीको दायरामा ल्याउनु पर्छ। हुन त 24 गते घटना घटाउनेहरू अहिले पनि 700-800 जना पक्राउ परेका मध्ये 173 जनालाई मुद्दा लगाइएकोदेखि लिएर कतिपयलाई ज्यान मुद्दा, कतिपय जेल चलान भएका कुराहरू पनि छन्। 24 गतेको घटना घटाउने 173 जनालाई जेल चलान भएको छ। 23 गतेको घटना घटाउने त आज बिहान समेत गरेर जम्मा 3 जना नै हो, हेर्नुहोस् पक्राउ परेको। अनि कसरी चाहिँ विभेद भयो भन्ने क्या फेरि, कहाँको 173 जना जेल चलान भइसक्यो, कहाँको एक जम्मा 3 जनालाई चाहिँ बल्ल चाहिँ हिरासतमा लिएर अनुसन्धान गर्ने काम भइरहेछ, मुद्दामा लगेको काम भइरहेछ भनेपछि। अनि 23लाई मात्रै छोए, 24लाई छोएन भन्न पनि मिलेन फेरि। हेर्नु 24 गतेवालाहरू त जेल परेका पनि 2-3 महिना भइसकेको छ। त्यस कारणले गर्दाखेरि अब यसमा चाहिँ कमसेकम अब निष्पक्ष ढङ्गले अगाडि बढ्न पर्छ। कमसेकम जेनजी घाइते अपाङ्ग शहीदहरूको त्यो रगतको चाहिँ तपाईँको चाहिँ न्याय हुनपर्छ र उनीहरूको चाहिँ सपना जे थियो त्यो सपना साकार चाहिँ जीवित र सरकारमा बसेका मन्त्रीहरूले गर्नुपर्छ।
हजुर, हेमन्तजी, बालेन शाह सरकारको पहिलो क्याबिनेट 2082 चैत्र 13 को बैठकबाट स्वीकृत शासकीय सुधार सम्बन्धी 100 कार्यसूची सार्वजनिक भएको छ, जुन पढ्दाखेरिमा निकै आकर्षक जनताका मुद्दाहरू, गर्नै पर्ने कामहरू, अति आवश्यक कुराहरू, जनतालाई डेलिभरी दिने कुराहरू त्यहाँ समेटेको छ। र महत्त्वपूर्ण बुँदा भनेको अब घर घरमा लाइसेन्स, राहदानी लगायतका विषयहरू पनि घरमै आउने कुराहरू पनि छन्। अब सरकारलाई परिणाममुखी र जवाबदेही बनाउने कुराहरूदेखि लिएर आएर सबै दलका प्रतिबद्धता मिलाएर राष्ट्रिय प्रतिबद्धता बनाउने कुराहरूदेखि लिएर आएर विशेष गरी 48 साल यताका चाहिँ उच्च पदस्थ पदमा रहेका राजनीतिक तथा कर्मचारीहरूको पनि सम्पत्ति छानबिन गर्ने कुराहरू पनि समावेश गरिएको छ। कसरी हेर्नुहुन्छ?
हेर्नुहोस्, यो नितान्त जरुरी थियो। यो अर्को फेरि चाहिँ तपाईँको चाहिँ पाटो भयो। एउटा भदौको 23 र 24 गते घटनासँग सम्बन्धित पाटो भयो जो अहिले कार्यान्वयनमा गइरहेछ, कारबाहीको दिशामा गइरहेछ। अर्को 48 साल पछाडि जति पनि सांसद, मन्त्री र प्रधानमन्त्री जो पटक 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 होइन सांसद भए, मन्त्री भए, प्रधानमन्त्री भए र ब्युरोक्रेसीमा बसेका र पटक पटक राज्यको स्रोत साधन दुरुपयोग गरेका, दोहन गरेका यी पटकेहरूको सम्पत्ति छानबिन गर्नुपर्छ भनेर हामीले उही बेलादेखि आवाज उठाएको।
कर्मचारीहरू पनि।
वास्तवमा आज जनताको भुइँ मान्छेको आवाज चाहिँ सरकारले सुन्यो र कमसेकम शासकीय स्वरूप चाहिँ कस्तो हुनपर्छ भन्नेमा 100 बुँदे प्रतिबद्धता होइन त्यहाँ जाहेर गरेको छ। त्यसमध्ये जनताले प्रत्यक्ष अनुभूति गर्ने कुरा चाहिँ अहिले तपाईँले भने जस्तो नागरिकता, लाइसेन्स होइन, पासपोर्ट चाहिँ घर घरमा डेलिभरी गर्ने, यो संसारका मुलुकहरूमा सम्भव छ, नेपालमा किन सम्भव छैन?
हो
संसारका मुलुकहरूमा यो सम्भव छ। हेर्नुहोस्, यो नेपालमा किन सम्भव छैन? यो सम्भव हुन्छ, यो गरेर देखाउनु पर्छ। यो चाहिँ एकदम जनताको मन जित्ने खालको चाहिँ यो चाहिँ उहाँहरूले भिजन ल्याउनु भएको छ। अर्को कृषि, रोजगारी होइन, उद्योग धन्दा कल कारखाना, व्यवसायीहरूको निमित्त वान डोर पोलिसी होइन, अर्थतन्त्र सुधारका सूचकहरूदेखि लिएर शिक्षा, स्वास्थ्य होइन, राष्ट्रिय गौरवको आयोजनाहरूको सन्दर्भमा
हो हो हो, 24 घन्टा गुनासो सुन्ने कुराहरू पनि छ।
हो धेरै कुराहरू चाहिँ यो जनताको मन जित्ने र जनताले अपेक्षा गरेका, जनताले चाहना गरेका कुराहरूलाई शासकीय स्वरूप चाहिँ तपाईँको चाहिँ कसरी चाहिँ परिवर्तन गर्न सकिन्छ, कसरी चाहिँ यसलाई सुदृढ गर्न सकिन्छ होइन भन्ने ढङ्गले 100 बुँदे चाहिँ हिजो सार्वजनिक भएको छ। यसले नेपाली जनतामा र आम क्रिटिक्सहरूले पनि यो कुरालाई स्वागतयोग्य भनेका छन् होइन। एफएनसिसिआईले स्वागत गरेका छ, उद्योगिक व्यवसायीहरूले होइन, निजी क्षेत्र प्राइभेट सेक्टरले स्वागत गरेको छ, आम जनताले स्वागत गरेको छ।
हो
अर्को कुरा भनेको चाहिँ कर्मचारी ट्रेड युनियन खारेज गर्ने कुरा।
हो
हेर्नुहोस्, यो त क्या बातवाला निर्णय हो क्या, यो त जरुरी थियो। हेर्नुहोस्, एउटा अर्को विद्यार्थी सङ्गठन टोटल्ली खारेज गर्ने कुरा।
हो
हेर्नुहोस् होइन, विद्यार्थी सङ्गठनको नाममा विद्यार्थीले राजनीति गर्ने हो, त्यस कारणले गर्दाखेरि विद्यार्थीलाई राजनीतिबाट कमसेकम छुटाउन पर्छ। कर्मचारी नेपाल सरकारको तलब खाने, भत्ता खाने, पेन्सन खाने, अनि काम चाहिँ राजनीति गर्ने, पार्टीको झोला बोकेर हिँड्ने। त्यस कारणले गर्दाखेरि अब म झोले नै भन्ने शब्द त प्रयोग गर्दिनँ, तर कमसेकम पार्टीको र नेताको झोला बोकेर हिँड्ने त्यो युगको चाहिँ अन्त्य हुने परिस्थिति छ। हेर्नुहोस्, यो नितान्त ड्यासिङ टाइपको क्या, ड्यासिङ टाइपको निर्णय छ। यसले कमसेकम अब ब्युरोक्रेसीमा भ्रष्टाचार शून्य सहनशीलतामा पुग्छ। हेर्नुहोस्, अब सरुवा बडुवाका फाइलले बोकेर हिँड्ने, पार्टी कार्यालयमा चाहिँ तपाईँको धाउने, पार्टीका चाहिँ नेताहरूको चाहिँ तपाईँको किचनसम्म पुग्ने, बेडसम्म पुग्ने, होइन, हजुर भन्ने, अनि चाहिँ तपाईँको चाहिँ उनीहरूलाई चाहिँ मालिस गर्ने, पैसा बुझाउने, ठुला ठुला लाभको पद बुझ्ने, होइन, यता चाहिँ तपाईँको चाहिँ सचिव रिटायर भइसक्यो फेरि राजदूत हुन जाने, होइन, संवैधानिक अङ्गहरूमा जाने, यो प्रवृत्तिको चाहिँ कमसेकम अन्त्य हुन्छ। अब यसले के अर्को पनि चाहिँ तपाईँको चाहिँ कुरालाई थप चाहिँ तपाईँको चाहिँ मलजल गर्छ भने अब कमसेकम संवैधानिक अङ्गहरूबाट होइन चाहिँ दलको पक्षमा काम कारबाही हुन पाउँदैन। हेर्नुहोस्, अर्को यो अदालतमा पनि सुधारको निमित्त चाहिँ कदम अगाडि बढाउन पर्थ्यो। अब यसको निमित्त के कसरी अगाडि बढ्छ, न्यायाधीश नियुक्ति गर्दाखेरि पार्टीको कोटाबाट होइन, लोकसेवा आयोगले परीक्षा लिएर हुनुपर्छ न्यायाधीशको नियुक्ति, चाहे त्यो जिल्लाको होस्, उच्चको होस्, सर्वोच्चको होस्, जहाँको भए पनि होइन, चाहिँ लोकसेवा आयोगबाट परीक्षा लिने, लोकसेवा आयोगको परीक्षा पास गर्नेलाई उसको चाहिँ मार्क्सको आधारमा, प्राप्ताङ्कको आधारमा चाहिँ सिनियरिटीको आधारमा उसलाई चाहिँ त्यहाँ पदस्थापन गर्ने यो व्यवस्था भयो भने राम राज्यको परिकल्पना त्यो धेरै टाढाको कुरा छैन। अब यस्तै यस्तै चाहिँ शासकीय सुधारको निमित्त जे जे कामहरू 100 बुँदामा आएका छन्, अझै सातै प्रदेशमा महिलाको निमित्त निःशुल्क ब्लू बसको व्यवस्था भनेको छ होइन।
हो, ब्लु बस
त्यो कमसेकम राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको त्यो योजना हो। त्यो योजना पनि अब सातै प्रदेशमा पुग्ने भयो होइन। सातै प्रदेशको निमित्त निःशुल्क महिलाको निमित्त ब्लू बस भनिसके पछाडि अब देशैभर निलो क्रान्ति चाहिँ तपाईँको चाहिँ छाउने स्थिति भयो। एउटा त जनताले पनि त्यो सुविधा अनुभूति गर्न पाउने भए निःशुल्क भनिसकेपछि। अर्को कुरा चाहिँ यसले चाहिँ एउटा फेरि अर्को म्यासेज पनि दिने भयो कि राज्यले साँच्ची नै त्यो इच्छा शक्ति राख्यो भने गर्न नसक्ने भन्ने केही पनि रहेनछ होइन। आखिरी अहिले जति पनि सेवा सुविधा राज्यले जनतालाई दिने भनेको छ त्यो त जनताले तिरेको करबाट नै दिने हो। जनताले जुन स्केलमा कर तिर्छन् त्यो तिरेको स्केलको करको केही अंश नै फेरि जनतालाई चुहाउने हो नि होइन। त्यो हुँदाखेरि यो फेरि अर्को चाहिँ तपाईँको चाहिँ आर्थिक हिसाबले छलाङ मार्ने किसिमको, जनताको मन जित्ने किसिमको ल लोकप्रिय निर्णय छ। जस्तै हिजोका पुराना नेताहरूले पनि, जस्तै चाहिँ तपाईँको चाहिँ मनमोहन अधिकारीले आफ्नो गाउँ आफै बनाऊ, त्यो लोकप्रिय थियो होइन। चाहिँ ज्येष्ठ नागरिक भत्ताको कुराहरू त्यो लोकप्रिय थियो, आजसम्म पनि हामी त्यो नाम लिइरहन्छौँ नि त होइन। त्यो कसले गर्यो भन्दा मनमोहन अधिकारीले गर्यो। त्यस कारणले गर्दाखेरि राम्रो काम गर्दाखेरि हामीले राम्रो भनिरहेछौँ होइन। त्यो हुँदाखेरि जस्तै बिपीले के भने हरेक घरमा एक एकवटा दुहुनो गाई भने होइन, एक हल गोरु भने, त्यो कृषि क्रान्तिको निमित्त थियो। कमसेकम जनता छोरछोरीले पनि दुध र भात खान पाउन् होइन। कमसेकम जनता छोरछोरीको चाहिँ घरमा पनि एक हल गोरु पुग्यो भने के हुन्छ, कृषिमा चाहिँ उनीहरूले आफ्नो उत्पादन गर्न सक्छन्, कमसेकम खनेर कुटो कोदालो गलेर गरेर भन्दा पनि हलो जोतेर पनि खान पाउँछन्, त्यो थियो नि त। हो यस्तो कुराहरू जो जनताको निमित्त लोकप्रिय निर्णयहरू भएका छन् नि, त्यो एमालेको सरकारको पालामा भएका हिजोका निर्णयलाई पनि हामीले शिरोधार्य गरेका छौँ, काङ्ग्रेसका पालामा भएको निर्णयलाई हामीले शिरोधार्य गरेका छौँ। त्यस्तै माओवादीले पनि जसरी समावेशिताको कुरा ल्यायो नि, प्रचण्डले समावेशिताको कुरा ल्याएकै कारणले गर्दाखेरि आज सीतावादी मन्त्री हुन पाउनुभयो। यो त सत्य कुरा हो नि। हेर्नुहोस्, भुइँ मान्छे वादी समुदायबाट पनि जसको बुबाआमा चाहिँ गिटी कुट्दै हुनुहुन्छ होइन, उनको छोरी आज चाहिँ मन्त्रीको रूपमा चाहिँ नियुक्ति हुनुभएको छ जनताको काम गर्ने ठाउँमा। यो त कमसेकम सबै जात जाति भाषा धर्म संस्कृति सबैको अपनत्व हुने गरी त यो एउटा भिजन त प्रचण्ड के हो नि फेरि, त्यही उहाँले गरेको राम्रो कामको सन्दर्भमा हामीले राम्रै भन्छौँ होइन, कमसेकम केही कामहरू उहाँहरूले सुरुवात नगरेको होइन, तर के गर्ने भने त्यो दसैँको खसी जस्तो होइन चाहिँ यसो अलिकति फुलपाती चाहिँ अक्षता गर्यो, के यस्तो खुवाइदिए जस्तो नि गर्यो, धुपधुमार गर्यो, तर अन्तमा चाहिँ काट्ने अनि आफू खाने। हेर्नुहोस् होइन, पानी चम्किने अनि त्यसपछि उसलाई जाडो हुन्छ बर्र चाहिँ तपाईँको चाहिँ आङ हल्लाउँछ, अनि त्यस पछाडि आफू चाहिँ काटेर खाने होइन, भोजन गर्ने। यो प्रवृत्ति चाहिँ यिनीहरूको भयो क्या। जनतालाई थोरै थोरै बाँड्ने, जस्तै वृद्ध भत्ता ज्येष्ठ नागरिक भत्ता भन्ने, जनतालाई यति दिने अनि आफू यति खाने। हेर्नुहोस् है, अनि जनता छोराछोरीलाई चाहिँ 65 वर्ष पुगेपछि 70 वर्ष पुगेपछि त ज्येष्ठ नागरिक भइस्, त घरमा बस, तँलाई ज्येष्ठ नागरिक भत्ता हो भन्ने, आफू चाहिँ 70 कटिसक्दा पनि देशको कार्यकारी तहमा पुग्न पाउनुपर्छ हामी भन्ने। हेर्नुहोस्, यो चाहिँ के हो भन्दा नेताहरूले जनतालाई चाहिँ त्यो दसैँको अष्टमीको खसी जस्तो चाहिँ यिनीहरूले भुलभुलाइमा पारेका थिए। अब त्यो जनताले बुझ्यो। हेर्नुहोस्, ए हामी चाहिँ जहिले पनि पायलको चप्पलमा, थाप्लोमा चाहिँ तपाईँको चाहिँ नाम्लो होइन, आङमा चाहिँ तपाईँको चाहिँ डोको, हामी जहिले पनि चाहिँ तपाईँको धुलाम्य र हिलाम्य, अनि यिनीहरू चाहिँ सुकिला मुकिला कालो सिसा भए गाडीमा चढेर अगाडि र पछाडि ट्याटा र टुटु गरेर हिँड्ने, अनि काठमाडौँमा जाने बित्तिकै नेता हुने बित्तिकै बङ्गलोमा बस्न पर्ने, बङ्गलो पनि एउटा हो र छोराछोरीको बिहा तारे होटलमा गर्नुपर्ने, गुलाबी सरर भनेर नाच्ने भनिसके पछाडि अहिले यो जनताको सरकार हेर्नुहोस्, र जनताको सरकार भइसके पछाडि जनताको माग उसले पुरा गर्नै पर्ने यो बाध्यता पनि छ फेरि। हेर्नुहोस्, किनभने नि यदि यतिको लोकप्रिय सरकारले पनि जनताको काम गर्न सकेन भने नि फेरि ओली प्रचण्ड शेरबहादुरहरूले त हेलिकप्टर पाए, देशभित्रै बास पनि पाए, नयाँले त्यो पनि नपाउन सक्छ। त्यसले गर्दा त्यो चुनौती पनि जनताले खबरदारी गरेर बसेका छन् फेरि।
हजुर।
त्यो हुँदाखेरि जे होस्, मर्निङ सोध the day भने जस्तो राम्रो कामको सुरुवात भएको छ। बालेन्द्र शाह प्रधानमन्त्रीले पनि दैनिक जसो चाहिँ नयाँ नयाँ निर्णयहरू सार्वजनिक गर्दै जानुभएको छ।
हो।
गृहमन्त्रीको रफ्तारको त अब कुरै नगरौँ होइन, उनलाई त इतिहासमा नाम लेखाउने अवसर पनि छ। हुन त अब यो देशमा गृहमन्त्री भइसके पछाडि आफ्नो चाहिँ कार्यभार सम्हालेर राजीनामा दिएर अर्को सरकार आइसकेपछि फेरि गृहमन्त्रीहरू चाहिँ जेल जाने यो परम्परा जस्तै भएको छ होइन। विजय गच्छेदार गृहमन्त्री जेलमै पुगे, कृष्णबहादुर महरा गृहमन्त्री जेलमै पुगे होइन, उता चाहिँ अर्को नेपाली काङ्ग्रेसका पनि यी अहिलेका इधर उधरका बात नाकर भन्नेले रमेश लेखक ऊ जेलमै पुग्ने भए। त्योभन्दा अगाडि पनि खुमबहादुर खड्कादेखि लिएर होइन गोविन्दराज जोशीहरू जेलमै छन् होइन।
हो।
त्यस कारणले गर्दाखेरि गृहमन्त्रीहरूको चाहिँ इतिहास फेरि राम्रो छैन होइन, विगत राम्रो छैन। केही गृहमन्त्रीहरू बचेका छन्, अब उनीहरूको पनि के हुने हो ठेगान छैन। अब सम्पत्ति शुद्धिकरणले कति हान्ने हो बाँकी रहेका गृहमन्त्रीहरूको लागि। हेर्नुहोस् है, उनीहरूको पनि चान्चुने लाइफस्टाइल त छैन,
अब यो रोकिनेवाला त छैन होला नि हेमन्तजी, अब यो अगाडि बढ्यो होला, त्यो रोकिन्छ र यो अब सम्पत्ति शुद्धिकरणको मुद्दा ठुला
कुनै पनि हालतमा रोकिनु हुँदैन, रोकिन्छ होइन कुनै पनि हालतमा। हेर्नुहोस्, अब ट्रेन छुट्यो, अब यो स्टेसनमा अन्तिम गन्तव्यमा नपुगिकन रोकिँदैन। हेर्नुहोस्, यहाँ नेपाल सरकारको राष्ट्र ब्याङ्कसम्म जम्मा एउटा एउटा सुन गाल्ने मेसिन, माओवादीको नेतासँग दुई दुईवटा सुन गाल्ने मेसिन, त्यही पनि पूर्व गृहमन्त्री। अब के हुन्छ, अब के हुन्छ सम्पत्ति शुद्धिकरणले? डाम चाहिँ डाम्दैन। काठमाडौँभित्र कति छ सम्पत्ति? छोराछोरीको बिहा कसरी गरे यिनीहरूले? दिउँसो जनवादी बिहा, बेलुका धनवादी पार्टी होइन, टेरेसमा गएर बर्ल्याङ्गे लड्ने टोयलेटमा। टेरेसको टोयलेटको चाहिँ कथा त थाहा छ नि जनतालाई। अनि नेताको छोरीको घरमा पैसा जलेको कुरा, अनि नेताको घरमा 1.5-2 करोड 2-5 करोड पैसा त भइ नै हाल्छ नि। अब देख्छ त्यो हुन्छ कि हुँदैन भन्ने कुरा। अनि म त कहाँ आफू राख्छु र पैसा, म त बाँड्छु साथीहरूलाई पैसा। कहाँबाट आयो त्यो पैसा बाँड्नलाई? साथीहरूलाई बाँड्ने गरी पैसा कसरी आयो, कहाँबाट आयो, स्रोत के हो? अब डामिन्छ, अब डामिन्छ, नराम्ररी डामिन्छ। हेर्नुहोस् को को डामिनी हो, म त सुन्दैछु अब गिरिबन्धु डामिन्छ, नक्कली भुटानी शरणार्थी प्रकरणमा डामिन्छ, त्यस पछाडि भिजिट भिसा प्रकरणमा डामिन्छ,
बाल मन्दिरको कुरा त आइसकेको छ।
बाल मन्दिर आइसकेको छ, बाँसबारीमा डामिन्छ, हेर्नुहोस् टिकापुरमा डामिन्छ होइन, त्यो त गोकर्ण रिसोर्टमा डामिन्छ, नेपाल ट्रस्टमा डामिन्छ, यति डामिन्छ नडामिने गल्ली हुँदैन। अब हेर्नुहोस् कुनै पनि नेता डामिनबाट बच्दैन, अब बच्दैन। त्यो पुरानो नेताहरू डामिनबाट बच्ने कोही पनि हुँदैन, किन भन्दा नखाएका कोही पनि छैनन्, सबैले धेरै थोरै मजाले खाएका छन् क्या, मजाले। हेर्नुहोस् त्यो अब यिनीहरूको पच्नेवाला छैन। मिलाएर पत्नीसम्म मात्रै खाएको भए होइन, काम गरेर खाएको भए यिनीहरू पच्थ्यो। यिनीहरूले चाहिँ तपाईँको यति खायो नि, खाँदा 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 यहाँ हिलिक हिलिक अब जान्छ। हेर्नुहोस्, अब सुदन गुरुङले पछाडि घुच्चुकमा हालेर निकाल्छ, सबै निकाल्छ निकाल्छ। अब गृहमन्त्री तगडा छ कि निकाल्छ, यो चाहिँ देखिया छ र निकाल्न पनि पर्छ।
अब 100 दिने कार्यसूचीमा चाहिँ जो शासकीय सुधारको कुरा छ, 100 कार्यसूचीमा चाहिँ सहकारी पीडित साना बचतकर्ताको रकम फिर्ता प्रक्रिया 100 दिनभित्र सुरु गरिने भन्ने कुरा यो सम्भावनाको विषय गर्ला सरकारले हुन्छ?
होइन, यस्तो हो, अहिले तपाईँले गर्ला भनेर प्रश्न गरे होइन क्या, सरकारले सार्वजनिक गर्यो होइन, सार्वजनिक गरिसकेपछि अब तपाईँले के भन्ने, गर्नै पर्छ भन्ने हो।
दिनगन्ती सुरु गर्ने
हो, दिनगन्ती सुरु गर्ने, हिजोबाट आज 2 दिन भयो, हेर्नुहोस् दिनगन्ती सुरु गरिहाल्ने हो। अब गर्ला भन्ने हो र, गर्ला गर्छ कि गर्दैन, नेता पर्छ कि नाता पर्छ, दायाँको पर्छ कि बायाँको पर्छ भन्ने त पुरानोले हो नि, नयाँले त्यो भन्न पाउँछ? त्यही भएर त मैले भनिरहेको छु नि, कुनै मन्त्रीको ससुरो पर्छ भने पनि 21 पटक मन्त्री हुँदाखेरि देशको राज्य स्रोत चाहिँ कति कुम्ल्यायो त्यसको पनि हिसाब किताब हुनुपर्छ, सुरुवात त्यहाँबाट हुनुपर्छ भन्छु म त। हेर्नुहोस्, बालवाला अहिलेकै मन्त्रीका नातेदार पर्छ भने पनि सुरुवात त्यहाँबाट गर्नुपर्छ। हेर्नुहोस्, नाता भनेर हुँदैन, नेता भनेर हुँदैन, दायाँ भनेर हुँदैन, बायाँ भनेर हुँदैन, त्यो गर्नै पर्छ र सम्भव पनि छ। त्यही भएर मैले अघि पनि भनेको छु र फेरि पनि भन्छु, जीबी राईलाई च्याप्पै समातेर ल्याउनु पऱ्यो क्या। जीबी राई जीवितै छन्, मलेसियामै छन्, किटानको साथ हो फेरि यो किटानको साथ। जीबी राई जीवितै छन्, मलेसियामै छन्। अब भिजिबिलिटी पुर्याएर गएर चाहिँ तपाईँको चाहिँ नाइट भिजनमा गएर ल्याउनु पऱ्यो गृहमन्त्रीले, त्यो तागत राख्नु पऱ्यो, त्यो हिम्मत राख्नु पऱ्यो। जीबी राईलाई समातेर ल्याउने बित्तिकै 100 दिनमा होइन, 7 दिनभित्र आधा आधी सहकारीको समस्या समाधान हुन्छ, आधा आधी सहकारीको समस्या। त्यसमाथि पनि 100 दिनभित्रै पुरै पैसा सबैको हातमा पुर्याउने भने त होइन, सुरुवात गर्ने भने हो नि।
हो।
त्यो सुरुवात गर्नको निमित्त कमसेकम सहकारी ठगका बिच चाहिँ तपाईँको चाहिँ होइन ठुला माछाहरू, ती ठुला माछाहरूलाई चाहिँ तपाईँको चाहिँ राज्यको चाहिँ दायरामा ल्याउनु पर्यो, कानुनको दायरामा ल्याउनु पर्यो, त्यो सम्भव छ। अब यति कुरा थाहा भइसक्यो। फेरि अहिले प्रहरी प्रशासनलाई पनि काम गर्न सजिलो छ, करिब 2/3 सरकार छ, जनताले साथ दिएका छन्। हेर्नुहोस्, योभन्दा सहज परिस्थिति कहिले हुन्छ भन्नु त? न कतै दबाब छ, फेरि दबाब नै छैन, प्रभाव नै छैन, फुक्का फाल भएर काम गर्न पाइने अवस्था छ। हेर्नुहोस्, अब मान्छे बेच्नेहरू हेर्नुहोस् त, अब कति बेचैनी हुने होला, हेर्नुहोस् कतिलाई निन्द्रा पर्दैन। टिकापुर जग्गा प्रकरण, घरमा पैसा जलेको प्रकरण हेर्नुहोस् त बुढेसकालमा। त्यस कारणले गर्दाखेरि यो त वाइट बडी, न्यारो बडी, लाउडा धमिजा मरेकाहरूको पनि अस्तु ल्याएर भए पनि जेलमा राख्नुपर्छ कि, अस्तु ल्याएर भए पनि मरेकाहरूको। लाउडा धमिजा खानेहरू त अहिले जीवित छैनन् होला। सुडान घटना गर्नेहरू को को हो हेर्नुहोस्। अब सुडान घोटलाका त्यो लामो लामो कद भएकाहरू, जीबी राईको पैसा चलाएका लामो लामो कद भएका नेतागिरी गर्नेहरू, जीबी राईका हेलिकप्टर चढ्नेहरू, अब तिनका चाहिँ दिन गयो। जीबी राईको पैसाले काठमाडौँमा विभिन्न इभेन्टहरूमा पार्टी प्यालेसहरूमा लगानी गर्नेहरू हेर्नुहोस्, सबैको चाहिँ तपाईँको चाहिँ एक एक हिसाब किताब छ नि। रवि लामिछाने गृहमन्त्री हुँदाखेरि 25वटा फाइल करिब करिब अन्तिम चरणमा पुगेको थियो खोल्नको निमित्त। त्यो 25वटै फाइल सुदन गुरुङको हातमा परिसक्यो। अब सुदन गुरुङले छोड्छ, गुरुङको छोरोले छोड्छ भने क्या, हेर्नु छोड्दैन नि, जनजातिको छोरो दायाँ बायाँ गरेर लपनसपन गर्दैन। हान्ने भनेपछि हान्ने हान्ने हो, ठोक्ने भनेपछि ठोकिएन, कसैलाई छोड्दिनँ भनेर रहेछन् कि पहिलेदेखि नै। हेर्नुहोस्, कसैलाई छोड्दिनँ यही भनेर रहेछन् उनले। निर्दोष कोही पर्दैन, दोषी कोही पनि उम्किँदैन, यही छ सुदन गुरुङको अहिलेको स्लोगन। त्यही ढङ्गले उनी हिँडेका छन्। परेको बेहोर्छु भनेर हिँडेका छन् के, जे आइलाग्छ नि परेको बेहोर्छु भनेर हिँडिसके पछाडि नि उसले गर्न सक्छ। त्यसै रवि लामिछानेले सुदन गुरुङलाई अन्तिम आवरमा आएर अरू अरूको नाम खेलिरहेको थियो नि त, सुदन गुरुङको त नामै थिएन नि। तर यसो रवि लामिछानेले नारी छामे, गृहमन्त्रीको निमित्त अगाडि नाम सारेकाहरू हुँदैन, पार लाग्दैन, नारी छाम्दाखेरि पार लाग्दैन यिनीहरूबाट भनिसकेपछि कसले गर्छ भने सुदन गुरुङले गर्छ।
त्यस पछाडि सुदन गुरुङलाई गृहमन्त्री बनायो अन्तिम आवरमा आएर। मान्छेले यहाँ भने ए भर्खरको केटा छ, कहाँ काम गर्न सक्छ। अहिले हेर्नुहोस् त प्रशंसा, देश विदेशबाट प्रशंसा छ।
अनुभव छैन,
नेपाली जनता रातको समयमा सुत्नु नपाउने भयो क्या। अब हेर्नु, मोबाइल हेरे हेरे गर्नुपर्छ, के न्युज आउँछ, को पक्रा पर्ने हो, कुन चाहिँ ठुलो माछा, यस्तो गर्छु म त। हेर्नुहोस्, स्क्रोल गरे गरेँ क्या, मोबाइल हेरे हेरे रातभरि निन्द्रा पर्ने चाहिँ सुत्नु नपर्ने स्थिति छ अहिले। हेर्नुहोस्, अस्ति राति नै सुत्न पाएन, हिजो राति। अब नेपाली जनता बिहान यसो चाहिँ बिहान पख झिम्किने होइन भने रातभरि आज कुन माछा पक्रा पर्छ, कतापट्टिको माछा पक्रा पर्छ, कुन खाने माछा पक्रा पर्छ, होइन भने मुलुकलाई ती 30 खरब ऋणमा पुग्छ मुलुक भने क्या।
ग्रे लिस्टमा परेको छ,
30 खरब ग्रे लिस्टमा हेर्नुहोस् त, 30 खरब ऋण, मुलुक ग्रे लिस्टमा। एउटा बाटो गतिलो छैन, एउटा स्कुल गतिलो छैन, एउटा स्वास्थ्य चौकी गतिलो छैन।
जहाँसुकै राजनीतिकरण,
हेर्नुहोस्, जहाँसुकै राजनीतिकरण, भर्ती केन्द्र, सामान्य टोल सुधार समितिमा पनि राजनीति के। हेर्नुहोस् त, त्यो गाउँको यत्रो टोल सुधार समिति हुन्छ नि 15 सदस्य, त्यहाँ पनि राजनीति छिराएको छन् यार।
त्यहाँ पनि आम निर्वाचन जस्तै चुनाव हुन्छ।
त्योभन्दा चर्को काटाकाटको स्थिति, विद्यालय व्यवस्थापन समितिको निर्वाचनमा तराईमा गोली चल्यो भने गोली, त्यस्तो परिस्थिति छ। वन उपभोक्ता समिति गोली चल्छ, हेर्नुहोस्, राजनीतिकरण, खानेपानीमा राजनीतिकरण, यिनले कहाँ छोडेका छन् भन्नुहोस् त राजनीति गर्नलाई। अनि जति खाए पनि नपुग्ने फेरि। त्यस कारणले गर्दाखेरि हो अब यो युगको अन्त्य हुन्छ। कमसे कम नयाँ युवाहरूलाई नेपाली जनताले निर्वाचित गराएर पठाएका छन्। मधेसको छोरो चाहिँ तपाईँको प्रधानमन्त्री छ, जनजातिको छोरो गृहमन्त्री छ, अब मुलुक कायापलट हुन्छ।
हजुर हेमन्तजी, 100 बुँदामध्ये अलिक चासो र चर्चामा रहेको र बढी चाहिँ मान्छेहरूले ध्यान आकर्षण गरेको 5 नम्बर बुँदा, जहाँ दलित वा वञ्चित समुदायप्रति औपचारिक माफी मागिने भन्ने विषय छ, यसलाई कसरी हेर्नुहुन्छ?
यस्तो छ, यो चाहिँ दुईटा कुरा चाहिँ मलाई अलिकति यो क्रिएटिभ लागेको छ। एउटा, 5 कक्षासम्मका विद्यार्थीहरूलाई परीक्षा नलिने भनेर।
हो, आन्तरिक परीक्षा नलिने, विद्यालयको परीक्षा।
हेर्नुहोस्, यो आवश्यक छैन कि बच्चाहरूलाई होइन, चाहिँ तपाईँको चाहिँ बच्चा तौल छ 15 किलो, किताबको भारी छ 25 किलो। हेर्नुहोस्, तपाईँ हामीले देखाएको छौँ नि, बेला बेला देख्छौँ नि, त्यस्तो परिस्थिति छ। बिहानै उठ्ने बेलादेखि उठेपछि चाहिँ 7 बजे स्कुल पठाउने, बेलुका 7 बजे आइपुग्छ। हेर्नुहोस्, सहरको कोलाहल छ, गाउँको अवस्था पनि त्यही छ होइन। बच्चाहरूलाई चाहिँ तपाईँको चाहिँ त्यो उनीहरूले त्यहाँबाट सिक्ने भन्दा पनि त्यो किताबले थिचेर चाहिँ तपाईँको चाहिँ उनीहरूको शारीरिक पनि वृद्धि विकास नै हुन सकेको छैन। त्यस कारणले गर्दाखेरि विदेशमा जस्तो केटाकेटीले पुस्तक लिएर जाने होइन, हेर्नुहोस्, हरेक दिन पुस्तक चाहिँ तपाईँको कपी कलम बोक्ने होइन, उहीँ स्कुलमा ड्रोयर बनाइदिने, त्यही ड्रोयरमा राख्ने, टक्क विद्यार्थी चाहिँ तपाईँको चाहिँ एकदम होइन लाइटली जाने स्कुल रमाउँदै होइन चाहिँ तपाईँको चाहिँ जाने, त्यही ड्रोयरमा किताब हुन्छ, कपी हुन्छ, कलम हुन्छ, दिनभरि पढ्ने, अनि बेलुका चाहिँ तपाईँको त्यो ड्रोयरमा आफ्नो ड्रोयरमा राख्ने, लक लाउने, घर फर्किने। हेर्नुहोस्, त्यो सिस्टम हुनुपर्छ। होइन भने संसारका देशहरूमा युरोप, अमेरिका, अस्ट्रेलियामा त्यसरी पढेका विद्यार्थीहरू नासाको वैज्ञानिक हुने, अनि हामी झोलाले थिचेर 15 किलोको बच्चालाई 25 किलोको झोला बनाइदिने, झोलाले थिचेको चाहिँ तपाईँको बच्चा चाहिँ अन्ततोगत्वा के हुने भन्दा पासपोर्ट बनाउने, विदेश कुद्ने, भाँडाभाँडा कुद्ने। त्यही होइन हामीले पढाइ, हाम्रो पढाइ त्यही होइन, त्यही होइन हाम्रो पढाइ। अलिक कमजोर, अलिक 15 होइन, अहिले चाहिँ तपाईँको चाहिँ 12-13 किलोका झोला बोक्नेहरू दुवै कतार, हेर्नुहोस्। अनि त्योभन्दा पनि अलिक कम किलाका झोला बोक्नेहरू यहीँ नेपालभित्र। त्यस्तो चाहिँ भाषा सिर्जना भएको छ नि त। त्यसले गर्दा यो शिक्षामा ड्रास्टिक चेन्ज गर्न पर्ने छ। अर्को सामुदायिक हिसाबले पनि र यो चाहिँ जात जातीय हिसाबले पनि जुन ढङ्गले हिजोका दिनदेखिबाट यो छुवाछुतका कुराहरू होइन, पानी खाने चाहिँ तपाईँको इनारै फरक फरक हुने, कतिपय ठाउँमा त बाटै फरक हुने, त्यो पनि हामीले देख्यौँ होइन। त्यति मात्रै होइन, अहिले पनि पुरातनवादी सिपमा नै उनीहरू चाहिँ जस्तै आरन अहिले पनि प्रचलन छ होइन। मेहनत धेरै गर्नुपर्छ तर आम्दानी थोरै हुन्छ। त्यसलाई चाहिँ तपाईँको चाहिँ औद्योगिकरण गर्ने अथवा चाहिँ यान्त्रिकीकरण गर्ने होइन, यी विषयमा मुख्यतः अझै कृषिलाई भनेको छ क्या, कृषिलाई जोड दिएको छ। किनभने नेपाल त कृषि प्रधान देश हो, कृषि प्रधान देश भइसकेपछि कृषिलाई त चाहिँ जोड दिनै पर्छ। किनभने अहिले गाउँका करिब करिब 5.5 लाख घरहरू रित्ता छन्। ती 5.5 लाख घरका चाहिँ केही हो भने दुई चार रोपनी बारीहरू प्रत्येकका थिए, ती बारीहरू पनि बाँझै छन् होइन। अब पुग्नलाई सडक गाउँ गाउँसम्म पुग्यो, पिच गाउँ गाउँसम्म पुग्यो, तर त्यो पिच के को लागि मात्र प्रयोग भयो भन्दा त्यो पिच हुँदै मान्छे चाहिँ बसाइँ सर्नको निमित्त मात्र प्रयोग भयो। त्यस पछाडि काम आएन पिचको। जहाँ पिच पुगेको छ पिच पुगेको ठाउँबाट चाहिँ सदरमुकाममा बसाइँ सर्ने, गाउँ खाली हुने। अब त्यो पिचको त अर्थै रहेन नि, बसाइँ सर्नको निमित्त पिच पुर्याइदिएको हो त। त्यसले गर्दा गाउँको मान्छेलाई गाउँमै रोक्ने, कमसेकम कृषि उत्पादनको बजारीकरणका कुराहरूको सन्दर्भमा जोड दिएको छ। शिक्षा, विज्ञान, प्रविधि लगायतका विभिन्न क्षेत्रमा चाहिँ म छुटेको क्षेत्र देख्दिनँ क्या, सबै क्षेत्रलाई समेटिएको छ। र एउटा चाहिँ त्यो हार्ड एन्ड फास्ट आएको भए हुन्थ्यो, वान डोर पोलिसी चाहिँ एउटा छुट्टै मन्त्रालयभित्र होइन कि सिंहदरबारभित्र अथवा सिंहदरबारभित्र पनि जान अलि असहज हुन्छ, त्यो बाहिरतिर बनाइदिए हुन्छ। विदेशी लगानीकर्ता र नेपालभित्रका आन्तरिक लगानीकर्ताहरूको निमित्त पनि उनीहरूले उद्योग धन्दा कल कारखाना सञ्चालन गर्नको निमित्त दर्तादेखि लिएर त्यसको नवीकरणदेखि लिएर ट्याक्स तिर्ने कुराहरूको सन्दर्भमा चाहिँ एकै ठाउँबाट वान डोर पोलिसी कमसेकम 4-5वटा ढोकाभित्र छिरिसके पछाडि उसले चाहिँ कुनै कुनै पनि स्ट्रेस नलिकन, घुस खुवाउनु नपरिकन चाहिँ उसको काम सम्पन्न होस् होइन, त्यो ढङ्गले अगाडि बढ्न सक्यो भने यसले अझै राम्रो रिजल्ट दिन्छ। त्यो कुरा पनि आउन त आएको छ। अब यसलाई चाहिँ म के देख्छु भन्दा सिंहदरबारभन्दा बाहिरै राख्नुपर्छ। त्यो सिंहदरबार छिर्न पनि झन्झट हुन्छ क्या, सबैले छिर्ने पहुँच राख्दैन होइन, भित्रबाट पास मगाउनुपर्छ, सबैको त्यो पहुँच नहुन सक्छ। त्यो हुँदाखेरि हो त्यसरी सहजीकरण गर्ने हो भने सजिलो छ, काम गर्न गाह्रो छैन। तर हिजोको दिनमा के गरियो भन्दा त्यो काम गर्ने नियतै नभइसके पछाडि नियम के बनाइयो भन्दा घुमौरो बनाइयो। जब काम गर्ने भित्रबाट मनै छैन, इच्छा शक्ति नै छैन, अनि के गरियो नियमै के गर्यो घुमाउरो। हेर्नुहोस्, 20 नम्बर झ्यालमा जा भन्यो गयो, 18मा जा भन्छ, 32मा जा भन्छ, 28मा जा भन्छ, अनि लास्टमा चाहिँ तपाईँको चाहिँ 28मा पुग्यो, त्यस पछाडि फेरि 20मा जा भन्छ। किन भन्दा प्रक्रिया पुगेन। प्रक्रिया भनेको के हो भन्दा यस्तो रहेछ, प्रक्रिया भनेको स्रोत पुग्नु पर्ने रहेछ। हेर्नुहोस् त, अनि स्रोत चाहिँ जब दियो काम बन्यो, जब स्रोत दिएन टेबल मुनिबाट काम बनेन, होइन भने घुमेको घुमै छ, घुमेको घुमै छ। कमसेकम यो परम्पराको अन्त्य हुनुपर्छ। यसको निमित्त कमसेकम सुशासनको निमित्त जुन किसिमले चाहिँ 100 बुँदे होइन चाहिँ तपाईँको यो घोषणापत्र टाइपको आएको छ, यसलाई चाहिँ हामीले स्वागतयोग्य मान्नुपर्छ। र यसलाई कार्यान्वयनको निमित्त चाहिँ हामीले कुन बुँदा कार्यान्वयन भयो होइन, कुन दिनबाट कुन बुँदा कार्यान्वयन भयो भन्ने सन्दर्भमा चाहिँ अगाडि बढ्नुपर्छ र त्यसको निमित्त हामीले खबरदारी गर्नुपर्छ। जे होस्, जति पनि अहिलेको सरकारले 100 बुँदामा समावेश गरेर चाहिँ शासकीय सुधारका चाहिँ तपाईँको चाहिँ उपायहरू सुझाएको छ, ल्याएको छ, यो चाहिँ वास्तवमै स्वागतयोग्य छ।
हस्, समय र संवादको लागि धन्यवाद श्रीमानजी।
धन्यवाद, नमस्कार।